फार्ममा कहिलेकाहीँ बाख्राहरूले फुत्केर मकैहरू बढी खाइदिने, गहुँ बढी खाइदिने, दाना बढी खाइदिने हो भने हजुरहरूको बाख्राहरूले न त्यसले दिशा गर्न सक्छ र त्यसको पेट चाहिँ सुमसुमी फुलेर बस्छ र उनीहरूको पेट एकदम दुख्ने गर्छ। र जस्तै नर्मल बाख्राले यसरी पावर काट्छ भने अर्को बाख्राको त्यो फेस पनि एकदम स्याड जस्तो हुन्छ अनि पावर पनि काट्दैन। अनि पावर काट्दैन मतलब त्यो खाएको कुराहरूलाई निकालेर उसले फेरि चबाउँदैन र यसरी पेट पनि सुमसुम फुल्लिएको जस्तो हुन्छ। त्यसबाट हामीले घरेलु उपचारबाट कसरी त्यसलाई सन्चो गर्न सक्छौँ भनेर यसको बारेमा आज मैले भिडियो बनाउँदैछु, अन्तिमसम्म हेर्नुहोला। र सबैभन्दा पहिला हामीलाई चाहिन्छ यो जुवानो। जुवानो हजुरहरूले सजिलैसँग बजारमा पाउन सक्नुहुन्छ। त्यही 10 देखि 15 ग्राम एउटा बाख्राको लागि चाहिँ हजुरहरूले युज गर्नुहोला, जुन चाहिँ 3 टाइमसम्म खुवाउन पुग्ने गर्छ। र यसरी यो 10 ग्राम जति हजुरले लिनु। र त्यसै गरी लसुन हजुरले देख्न सक्नुहुन्छ, जुन मैले लिएको छु लोकल लसुन हो, सकेसम्म गाउँमा पाइने लोकल लसुन लिनु, अनि पाइएन भने बजारको लसुन पनि युज गर्न सक्नुहुन्छ। र यति लगभग हजुरले देख्न सक्नुहुन्छ 10-15 वटा पोटी चाहिँ लिनुहोला। र अर्को एउटा कुरा छ, यो बिरे नुन, कालो नुन भनेर भन्ने गरिन्छ, यो पनि दुईटा सानसानो पिसहरू लिनुहोला 10-15 ग्राम जति। र अर्को हजुरहरू पहिलाको भिडियोमा नि झुक्किनु भएको थियो, यो आँखे टिउर, सिल टिउर, मरिच भन्नुभएको थियो। यसमा खुवाउनु पर्ने यो वाला सिल टिउर खुवाउने हो। सिल टिउर, आँखे टिउर र मरिच फरक हो। जुन खुवाउँदैछौँ हामीले, यो हजुरले देख्न सक्नुहुन्छ यो आँखे टिउर हो, यो खुवाउने होइन। अर्को मरिच पनि खुवाउने होइन। यो जुन सिल टिउर हामीले खुवाउने हो यसमा, तर आँखे टिउर हेर्नुहोस् है कस्तो हुन्छ, अलिकति फुटेको जस्तो हुन्छ अनि मसिनो दाना हुन्छ। अनि अब हामीले खुवाउने भनेको यो वाला जुन हजुरले देख्नुभएको छ, यसलाई सिलटिउर भनेर भन्ने गर्छ, बजारमा पाउँछ। लगभग 30वटा जति दाना लिनु होला, 25 देखि 30वटा, अलिकति गोलो साइज हुन्छ। यो सर्लक्क बुट जान्छ, अशोका टिरी जस्तो यो जान्छ। र अर्को आँखे टिउर भनेको त्यसमा काँडा हुन्छ, यसमा नझुकिनु होला, हजुरले खुवाउनु पर्ने सिलटिउर हो। र यो सबैलाई हजुरले चाहिँ यसरी ओखलमा राखेर थिच्न पनि सक्नुहुन्छ, अथवा घरमा मिक्सर छ भने मिक्सरमा राखेर मजासँग मसिनो गराएर पिस्न पनि सक्नुहुन्छ। होइन भने सिलौटो छ भने सिलौटोमा त्यो मसला पहिला सुरु हजुरहरूले मसला पिसेको छ भने त्यसलाई मजाले सफा गर्नुपर्छ, किनकि त्यसको पिरो आउन सक्छ, त्यो पिरो आउन हुँदैन। त्यो मजासँग सफा गरेर हजुरले सिलौटामा नै पिस्न सक्नुहुन्छ। होइन भने यसरी ओखलमा पानी राखेर थिचेर र त्यसको मेन रस मात्र हामीले निकाल्नु पर्ने हुन्छ। त्यसको छ्याक्लाहरू चाहिँ हामीले पुरै छानेर कपडाले छान्न पनि सक्छौँ अथवा छान्नोले छान्न पनि सक्छौँ, अथवा कुनै फिल्टर गर्ने मिडियम छ भने त्यसरी फिल्टर पनि गर्न सक्छौँ। र यसरी निकालिएको रस हुन्छ, त्यो रस हजुरले 30 एमएलदेखि 40 एमएलसम्म, जस्तै 30 किलोभन्दा कम वेटको बाख्रा छ भने 20 देखि 30 एमएल खुवाउनु, अनि 30 किलोभन्दा माथिको बाख्रा छ भने 30 एमएलदेखि 40 एमएल, 50 एमएलसम्म खुवाउन सक्नुहुन्छ। र यो एमएल केले नाप्ने भन्नुहुन्छ भने बजारमा सिरिन्ज पाउँछ, त्यो हस्पिटलहरूमा हेल्थ पोस्टहरूमा सिरिन्ज पाउँछ, अलिकति मोटो खाले सिरिन्ज ल्याउनु होला। र यसरी जुन बनाएको रस छ लगभग आधी लिटर जति पानी हाल्नु होला, नभए त्यही 100 ग्राम 200 मिलिग्राम जति पानी हालेर अनि यसरी सिरिन्जको माध्यमबाट बिहान एकचोटि खुवाउने, अनि त्यसपछि साँझ एकचोटि खुवाउने, अनि अर्को दिन बिहान खुवाइदिने भने लगभग यो ढाडिएको समस्या र उनीहरूले दिशा गर्न नसकेको समस्याबाट हामीले सजिलैसँग छुटकारा पाउन सक्छौँ।